नमस्कार साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ तारकेश्वर नगरपालिका वडा नम्बर 3 स्थित 5 माने कुलाबाँस भन्ने ठाउँमा चाहिँ बाटो यस्तो भएको छ है। देख्न सक्नुहुन्छ बाटो पुरै भाँसिएर पानीले खोलेर पुरै गरेको छ है। यो खास भन्नुपर्दा चाहिँ यहाँ बाटो बनाउने मान्छेहरूले यो रुखहरू काटेर यो ढङ्ग टालिदिएको थियो अस्ति, त्यो त्यही भएर यस्तो भएको हो होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले त पानी परिरहेको छ, तैपनि अब यस्तो भइरहेछ हेर्नुहोस्। चाहिँ भाँसिने क्रममा छ यी बाटोहरू चाहिँ होइन। अब यहाँ दुईतिर माटो हालेर ब्लक गरेर छेक्यो भने पानी चाहिँ यताबाट खोला जान्छ, नत्र यो सबै बाटोमै जान्छ। देख्न सक्नुहुन्छ मान्छेहरूको बिचल्ली भइरहेको छ। अब केआरी नुवाकोटमा मान्छेहरू बिरामी भएर एम्बुलेन्स आउने बाटो पनि छैन। माथि 5 माने हुँदै जाने बाटो पनि खोलाले बगाएको छ। त्यो पासाङ लामा हाइवेको कुलाबास भन्ने ठाउँमा पनि बाटो बगाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। केही दिनको लागि अब आज त बन्दैन, भोलिको लागि बेलुकासम्म बन्छ होला। त्यसको लागि अन्तै विकल्प बाटो चाहिँ अन्तै हेर्नु होला है। अब हेर्नुहोस् यस्तो भइरहेको छ यो बाटो चाहिँ, अब मान्छेसम्म हिँड्ने बाटो छैन अहिले। अब हेर्नुहोस् तारकेश्वर नगरपालिका हो, त्यही राख्ने ठिक छ। यो त के होइन त सामान्य हो है। अब यहाँ माथि देख्न सक्नुहुन्छ, अहिले म देखाउँदैछु। यस्तो छ है गाडी बिजोग है, हरि बिजोग।
यो त के हेर्नु माथि हेरिरहन्छ।
अब पर्छ अहिले।